यहाँ बाख्रा चाहिँ यता आइरहेको छ र हाम्रो रतुवा मृग चाहिँ माथि यस्तो मजाले चरेछ। रतुवा मृग यस्तो फेमिलियर भएको छ अहिले। रतुवा मृग चाहिँ यस्तो मजाले चरिरहेछ। सिजन आँचरो काम अब घिम्चे फाँटमा मलेट हेर्ने र त्यो झारहरूलाई पल्टाउने काम सुरु भइसकेको छ। भट्ट चाहिँ यस्तो आमा यस्तो फलेछ भट्ट, यसरी आलीमा रोपिन्छ। भुजुङ घिम्चे फाँट बिचैमा कुलो, यहाँबाट देखिने चाहिँ गाउँ यस्तो सुन्दर देखिन्छ गाउँ। अहिले यो दरमाली धान चाहिँ निकै राम्रो देखिन्छ भएर रहेछ। भट्ट पनि अहिले फुल्ने सिजन सुरु भयो। निमुनतामा क्वाया जम्मै मलेट र यो झार पल्टाउने पुम्प्ली हिवा, गुरुङ भाषामा पुम्प्ली हिवा भन्छ, अनि मलेट फाल्ने यसको लागि धान पनि फटलियामा, ल फटलियामा फुल निस्किन सुरु भइसकेको छ। यहाँ एउटा चाहिँ निस्किरहेछ, यस्तो राम्रो छ। मान्छेभन्दा नि अग्लो भइसकेको छ धान चाहिँ। अब झार पहिला गोडेर थुपाइराखेको झार चाहिँ पल्टाउनु पर्यो। त्यसको लागि चाहिँ यो पालि खासै झार नभए रहेछ। यसरी चाहिँ यो थुपारेको झारलाई उल्टाउनु पर्छ, नत्र पनि काट्दाखेरि मुसोले सखा बनाउँछ। काट्ने बेलासम्म यदि यस्तो गरेन भने त्यसको लागि यसरी बिचमा आएर झार उल्टाउने, मलेट हेर्ने, मुसोले काटेछ के गरेछ सबै हेर्नुपर्छ। मान्छेभन्दा अग्लो भइसकेको रहेछ धान भुजुङ घिम्चे फाँटको। यो पालि अहिलेको स्थितिमा राम्रो होला जस्तो छ। पानी ढिलो परे पनि अहिले भदौ महिनाभरि पानी परेको अवस्था छ, त्यही भएर होला धान चाहिँ राम्रो छ। फल लाग्ने बेलामा कस्तो हुन्छ। माथि तामारे धान चाहिँ निस्किरहेछ। पहिला यो घिम्चे फाँटमा पुरै तामारे लगाउँथ्यो, अहिले तामारेलाई बिस्तारै विस्थापित भए जस्तै छ। एका दुईले मात्रै लगाउँछ। सबैजनाले अहिले दरमाली लगाउँछ। दुई थरीको दरमाली, बाँस्ने दरमाली अनि मसिनो दरमाली लगाउँछ। यस्तो राम्रो भएको छ। मुमो प्राडे हाम्रो ल धन्य दाइ बाबु ल आमा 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 पया मल त्यस्तै स्याहार त्यस्तै भएपछि यस्तो राम्रो हुने यो ठाउँको। आमा लु भुजुङ चार नन्दबहादुर दाईको यस्तो राम्रो भएको छ यो दरमाली धान। प्रायःको यसपालि चाहिँ धान राम्रो देखिन्छ। हेरौँ आसोसको झरीले कस्तो बनाउँछ। भट्ट पनि निकै फलेछ। ल है भट्ट चाहियो भने आउनुहोस् भुजुङ, रातो ठुलो भट्ट यस्तो फल्ला जस्तो छ यसपालि। ल केही छिनमा चाहिँ अब सार यो फुल खेल्न थाल्दैछ। अब अहिले आयो, नत्र भने यो फुल थाल्ने बेलामा चाहिँ आउनुहुन्न। सारा क्वासामा क्रिङी थोहामा रातो भट्ट चाहिँ निकै राम्रो होला जस्तो छ। हेरौँ यस्तो डेन्जर फलेछ। निम्नतामा यस्तो फलेछ अहिले।
यो चाहिँ खाने बेला चाहिँ अहिले भएको छैन, नत्र भने हरियो भट्ट यस्तो मिठो हुन्छ। यो भट्ट चाहिँ गरिबको मासु भनेर पनि चिनिन्छ। अन्य नोइ खलो खला तिउ नो ति फुएर नासम्म तिनी ख्योजिरे मला नुहाउँछु पालि बिस्या अन्नै म बापै बापै धर्मले मला होछ खलि मे मिमदै नोइ मु मुइ सिम तरो छ भने नो खलो तिउ नो फिलिउरी अरे हले मुइ बाथेबा मूर्ख हमला छमेस्यौँ बापुरी खिउजेर बाथे मूर्ख हमला कदमला तबा आमामामा यस्तो राम्रो छ। यसको राम्रो भयो भने किसानलाई एकदमै सन्तुष्टि हुन्छ, यो मन खुसी हुन्छ। अब हेरौँ, प्राकृतिक प्रकोपले चाहिँ साथ दियो भने योपालि राम्रो होला जस्तो छ। अब किसान चाहिँ यतिको राम्रो भयो भने बल्ल आफ्नो दुःखको फल आउँछ। यसरी हामीले मलेर चाहिँ अगाडि आएर यसरी फालिन्छ, यसरी हामीले यसरी फालिन्छ। यस्तो चिजहरू चाहिँ हटाउनु पर्छ, नत्र भने धान राम्रो हुँदैन। मथेबा खारबिने हाम्रो ङिरिमु मडिङ्गिलु तलाई ति मडिङ्गिलु तालाई जो मथेबा मनो रे मला सोन छ्यास्यु किसिमे मे मथेबा खारबिने हाम्रो पोया छले खले खया आमै। र यसरी यो झार पल्टाउँदाखेरि जोगिनुपर्छ। भुजुङतिर पाइने विषालु सर्प हुन सक्छ, त्यही भएर एकदम सतर्कता साथ यो झार चाहिँ पल्टाउनु पर्छ। यहाँ यसरी पल्टाए हुन्छ, यो कुहेपछि मल हुन्छ। र हाम्रो यो आलीमा यसरी भट्ट मास लगाउनाले यो धानलाई यसमा लगाउने जुनै पनि बालीलाई आवश्यक नाइट्रोजनहरू पाउँछ भन्ने कुरा त यहाँ गर्ने थाहा छैन, तर विशेष गरी यो नाइट्रोजन चाहिँ चाहिने नाइट्रोजन यहाँबाट पाउँछ। त्यो त पाउनु नै भयो भने अब किसानलाई आवश्यक भट्ट पर्याप्त मात्रामा पाउने भयो। त्यसकारण यो विशेष गरी यो रातो भट्ट हाम्रो यो भुजुङ चाहिँ समुद्री सतहबाट 1600 मिटर हाइटमा छ। त्यसकारण यो अलिक चिसोमै हुने जातको यो रातो भट्ट र एकदमै स्वादिष्ट पनि छ। यही भट्ट बेसीमा लगायो भने हुन्न। त्यसकारण तपाईँहरू पनि यदि रातो भट्ट ठुलो खालको चाहिँ स्वादिष्ट भट्ट यो खान मन छ भने लमजुङ जिल्लाको भुजुङ गाउँ आउनुहोला। एकदमै स्वादिष्ट भट्ट अनि धर्माली धान। माउ खाने माकुरो हेर्नु त बिचरा यति धेरै बोकेछ यसले। यो भित्र सबै फोर्यो भने यसको बच्चाहरू छ, पछि यो निस्क्यो भने यो माउ चाहिँ खान्छ। यो माकुरो यति पीडा छ बिचरा, यति बोक्यो पछि यो माउ नै खाइदिन्छ। आम्मा यति धेरै छ। र विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यो धान गोड्दाखेरि त्यो गोडेर निस्किने झार चाहिँ पानी भेट्ने गरी राख्नुपर्छ। पानी भेट्ने गरी राख्यो भने कुहिन्छ, नत्र भने त्यो अलि झार आउने ठाउँमा थुपार्यो भने त्यहाँ विषालु सर्प लुक्छ। त्यही कारणले हामीले चाहिँ यो गोडेर आउने झारहरू चाहिँ पानी भेट्ने ठाउँमा राख्नुपर्छ कुहिने गरी, नत्र भने यो भुजुङतिर हुने विषालु सर्प चाहिँ लुक्छ त्यसमा।
यो उल्टाउँदाखेरि प्रायःको हात टोक्ने गर्छन्। योभन्दा अगाडि कोर्नाहरूको चाहिँ टोकेछ, त्यही कारणले सम्पूर्णलाई विशेष सतर्कता राख्नु होला। विषालु सर्प लुक्छ। हामीले झार गोड्दाखेरि ध्यान चाहिँ हामीले दिनुपर्छ। गोडेको झार चाहिँ जति निस्किन्छ त्यो चाहिँ पानी भेट्ने गरी राख्नुपर्छ, नत्र भने त्यो विषालु सर्प हाम्रो यहाँतिर तेलाफुरी भनेर भन्छन्, त्यो चाहिँ अहिले यो सिजनमा चाहिँ यो धानको गोडेर राखिएको झारमा चाहिँ लुक्छ। हामी सतर्कता अपनाउनु पर्छ। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो गोडेर निस्किने झार चाहिँ पानी भेट्ने गरी राख्नुहोला। यसरी राखेको खण्डमा विषालु सर्प चाहिँ लुक्दैनन्, किनभने अहिले यो सिजनमा चाहिँ नि छ्यापछ्याप्ती विषालु सर्प लुक्ने सिजन हो। यसरी पानी भेट्ने गरी राख्यो भने यसरी मजाले कुहिन्छ, यसबाट विषालु सर्प चाहिँ लुक्न पाउँदैन। सबैलाई थाहा छ, योभन्दा अगाडि धेरैलाई टोकेको पनि छ विषालु सर्प। यतातिर हुने त्यो विषालु सर्प, त्यसदेखि सतर्कता अपनाउनु होला। र यसरी समयमै झार उल्टायो भने हाम्रो विषालु सर्पहरू लुक्न पाउँदैनन्। त्यही भएर हामी व्यवस्थापनमा ध्यान दिनुपर्छ। त्यो विषालु सर्पदेखि समयमै आएर हाम्रो मलेट चाहिँ यसरी आयो रहेछ बिचरा। हाम्रो मलेट भनेको यही हो। मलेट चाहिँ नि यो यसरी मलेट व्यवस्थापन गर्नुपर्छ, नत्र भने अरू धान राम्रो हुँदैन। यो सँगसँगै आफूले थुपारी राखेको झारलाई व्यवस्थापन गर्न सक्यो भने मुसर लाग्दैन, विषालु सर्प लाग्दैन। मेन मेन मुख्य मुख्य ठाउँमा चाहिँ यसरी बाटो पनि राखिन्छ आवत जावत गर्नको लागि। नआउँदै त्यो ठाउँमा यसो गर्नाले आवत जावत गर्न सजिलो हुन्छ। तामारे धान यसरी फुलिसकेको रहेछ निस्किएर, यहाँ एका दुईकाले यसरी लगाउँछ तामारे धान चाहिँ। यस्तो राम्रो अहिले यो फुल्नलाई ठिक्क भएर रहेछ। तामारे नाथुवामा साह्रो क्लोहामा तामारे धान निकै राम्रो हुन्थ्यो। एका दुईकाले अलिअलि मात्रै लगाउँछ। यसरी गोडेर निस्केको झार चाहिँ पानीमा यसरी राख्दाखेरि विषालु सर्पहरू लुक्दैन र छिटै कुहिन्छ, हामीलाई पनि सजिलो हुन्छ। यसरी राख्दाखेरि विषालु सर्पहरू लुक्न पाउँदैन। त्यसकारण हामीले यो गोडमेल गर्दा पनि विशेष ध्यान दिनुपर्छ। विषालु सर्पदेखि हामी जोगिनुपर्छ। गोडेर निस्केको झार चाहिँ पानी भेट्ने ठाउँमा राख्नु जरुरी देखिन्छ। र यसरी फालिन्छ, हाम्रो स्यासी लब भन्छ। र यो मरेर चाहिँ अर्को साल नआओस् भनेर यसरी टाढै फालिन्छ। यसरी डोकोमा हालेर टाढा फाल्नुपर्छ, नत्र भने अर्को साल फेरि मलेट आउँछ। र त्यहीँतिर मथेपाल धान सँगसँगै भट्ट मास र मास चाहिँ राम्रो भएछ यसपालि। अब यति यो माकुरो चाहिँ बिचरा यो बच्चाहरूले खान्छ, यो अब फुट्न थालेछ। यो माउ चाहिँ अब बच्चाहरूले खाइदिन्छ। यति धेरै आमामामामामामा यो बिचरा यो जालोभन्दा बाहिर निस्केपछि यो माउलाई चाहिँ खाइदिन्छ। ल हामी कामबाट फर्केपछि यहाँ काँक्रो खाँदै यसरी छोप मोलेर चल अ कासिनमा चल अ लौङ्गे छ त आ।
哎呦，真的呀！
ल बाख्रा चाहिँ यहाँ आधा चढ्दैछ। ल तपाईँहरू पनि खाने भए आउनुहोस् है लोकल काँक्रो। काम चाहिँ यता हाम्रो घिम्ची फाँटमा हो। यतादेखि चाहिँ यस्तो घाँसको बारी बिसाउँदै काँक्रो खाँदाखेरि कस्तो आनन्द शीतल आछ। यहाँ मैले त खाइसकेँ।
肌肉木嘛？
त्यो धेरै मोले
嗯，
कस्तो मिठो। लम्बु आयो यता।
开始家。
यो पनि खाने काँक्रो।
干嘛个这？
ल यो लम्बु पनि खाने रे काँक्रो।
没得这样。
आजको भिडियो यति नै। यहाँहरूले पक्कै पनि यो भिडियोलाई हेरिसक्नुभयो होला। प्रतिक्रिया दिनुको लागि र नयाँ नयाँ भिडियो हेर्नको लागि सब्सक्राइब पनि गरिदिनु होला। यहाँहरूको शुभ दिन शुभ रहोस्। एम गुरुङ युट्युब च्यानललाई सब्सक्राइब र सल्लाह सुझावको लागि कमेन्ट चाहिँ गरिदिनु होला भन्दै यो हाम्रो यो भुजुङ गाउँतिर पाइने विशेष गरी बिषालु सर्प व्यवस्थापनको लागि जुन खेततिर पाउने जुन विषालु खेतको लागि जुन आफूले गोडेको झार व्यवस्थापनको लागि मैले जानकारीमूलक भिडियो बनाएको छौँ। यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो नयाँ नयाँ भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु हुन र नयाँ नयाँ साथीहरू जोडिनुको लागि सब्सक्राइब सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँ सम्पूर्णको शुभ दिन शुभ रहोस्। आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। यहाँ सम्पूर्णको शुभ रहोस्, शुभ दिन। हस्त, धन्यवाद, नमस्कार, जय भुजुङ।